एकैछिन आमाको कुरा सुनौ है, एकदम रमाइलो भिडियो छ है त।
अनि मलाई सुँगुरको मासु नि खुवाका, सुँगुरको मासु नि खुवाका।
हेर त्यहाँ, हेर पौरखको मलाई सुँगुरको मासु
खुवाका।
आज नि खा, उही बस यहाँ मेरो घर चाहिँ आउनु पर्दैन, मेरो चुल्हा खान नि पर्दैन, मेरो घर आउन नि पर्दैन। तेरी सुहानी अन्तै पहिला लगाइदिन्छु म, तँसित बस्दिनँ। तँ डाँड खानेसित बस्थेँ, तँ सुँगुरको मासु खानेसित बस्थेँ, बस्दिनँ। दा यो सुँगुरको मासु खानेसित नबस केटी जा भनेर भनिदिन्छु म त।
म चाहिँ त्यत्तिकै बस्नु एक्लै
बस्नु त हो त, सुँगुरको मासु खानु बस्नु,
होइन, खान हुँदैन थियो सुँगुरको मासु एउटा मात्र खाएको, अलिकति सानो
खानुहुन्छ सुँगुरको मासु।
आमा गफ सुन्नै रमाइलो लाग्छ क्या फेरि।
मेरो बाबु जे पनि
सानो खाएको, सानो। अबदेखि खान्न नि त।
खान्न, खानु खाइगई, तर यहाँ चुला आउला नि नआनी
अब चुला आउनु हुँदैन, म चुलैमा आउनु हुँदैन म।
हुँदैन। सुँगुरको मासु खाने हाम्रो चुल्हा आउनुहुन्छ त? आउनु हुँदैन, हाम्रो चुल्हा नआनी आउनु हुँदैन। कहाँ बस्नुपर्छ बस,
अब म आजदेखि कहाँ जाउँ त? आजदेखि म कहाँ जाउँ? नआउँ?
नआ, जहाँसुकै जा, जहाँसुकै जा। तँ जसले जे जे भन्छन् त्यही त्यही गर्दै हिँड्नेले हाम्रा घर हाम्रा चुल्हा आउन मलाई पौरखो अना बोलाएको, मैले पौरख गरेँ आमा भनेर होइन त।
आज बेलुका नि एक बोतल खानुपर्छ ल भन्छन्।
ल ल खानु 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 उहीँ बस्नु,
अब के गर्नु त म, भन्नुहोस् के गर्नु त म?
जानु जानु उसैका घर बस्नु, नआउनु हाम्रा घर। तेरी सुहानी अन्तै पहिलो लगाइदिन्छु म। कस्ता गतिला केटालाई, कस्ता गतिला घरमा। पहिले सोध्नु पर्थ्यो, सोधेर मात्रै खानु पर्थ्यो।
आमालाई सोधेर आइज ल आज भन्छन्।
सोधेर आमाले कुटिन् मलाई भन्न, आमाले कुटिन् मलाई भित्र पस्ने दिँदैनन् भन्न जा।
त्यही भन्छु आज, त्यही भन्छु ल।
आमाले भित्र पस्ने दिँदैन, म त बाहिरै बसेको छु, मलाई खान पनि दिँदैनन्, भित्र पस्न दिँदैनन्।
आमासँग हरेक कुराको समाधान छ के,
उहीँ बस, उहीँ सुँगुरको मासु खा, उहीँ बस भनेर भनिन् मलाई।
जस्तो सुकै समस्या भए नि समाधान चाहिँ हुन्छ क्या आमा।
आमाले कुटिन् मलाई भनेर भन्न जा।
ल त्यही भन्छु म। दसैँमा त रक्सी खान हुन्छ अरे नि त।
दसैँमा रक्सी खानु हुन्छ अरे? कसले भनौ?
पल्ला अरे साइलाले
त खान आँट्या?
हुन्छ अरे भनौँ, अनि तपाईँलाई एक वचन सोध्छु अनि मात्र खान्छु भनेर किन्न जान्ला अहिले।
खाएको थियो कि थिएन यतिन्जेल?
थिएन।
नखाने, खान हुन्न नि, हामीले खाने जात होइन त।
दसैँमा त हुन्छ अरे नि त, दसैँमा हुन्छ अरे।
हुँदैन, मुखैमा हाल्न हुँदैन, मुखमा पार्नै हुँदैन त्यो रक्सी डाँड कुहिएको ढिँडो कुहाएको, त्यो ढिँडो कुहाएर रक्सी बनाएको थाहा छ?
ए त्यसो हो, सबैजना खान्छन् नि त दसैँमा त।
हो, खाउन् के अरू गु खान्छ अरे भनेर हामीले गु खाने हो?
होइन,
हुन्छ?
हुँदैन,
अरूले गु खायो भने हामी नि गु खानु?
मिल्दैन।
खानु हुँदैन, खानु हुन्न। हामीले खाएकोदेखि बाहेक खाइस् भने जुठो बार्नु पर्दैन। ल, जुठो नबार्नु, हामी मरे जुठो नबार्नु, खानु गम्मु गम्ती। हामीलाई लडाइराखेको छ यहाँ, तिमीहरूले गम्मु गम्ती खानु। ल, जुठो नबार्नु बाबु। आमै खानुहुन्छ।
दसैँमा के खाने त हामीले? दसैँमा चाहिँ के खाने त? दसैँ यो दसैँ चलिरहेछ अहिले, दसैँमा हामी के खाने त अहिले?
दसैँमा
अब दसैँ मनाउनु पर्यो।
तिमीहरूले के खानु भने दही चिउरा खानु।
अँ अँ अँ
दसैँमा दही चिउरा खाने, घिउ खाने, घिउ बनाएर घिउ राख्नुपर्छ अगाडि,
अँ
दुहेर भैँसी गाई दुहेर दुध तताएर मैतो ल्याएर घिउ बनाएर घिउ राख्नुपर्छ। घिउ खाने, दही चिउरा खाने। त्यो रक्सी डाँड त्यस्तो सङ्ग्रह गर्नु हुँदैन, घरभित्र हुल्नु हुँदैन, बाहुनका घरभित्र हुल्नु हुँदैन।
त्यस्तो हो।
भित्र हुल्नु हुँदैन बाहुनका घर।
म त हुल्न जान लागेको थिएँ तल, किन्न जान लागेको थिएँ म त, किन्न जान आँटेको थिएँ।
होइन, नजा। त्यो किन्न गएछु भने मेरो जुठो तैँले बार्न पर्दैन।
म मरे नि म आमा हो नि होइन त, हो कि होइन?
हो।
के भन्छस् मलाई?
दामी छ एकदम।
आमा।
हो, मेरो जुठो बार्नु पर्दैन।
पुरै छ।
खाइस् भने खान हुँदैन बाबु। हामीले त हेर भात ढिँडो पिठो खानु हुन्छ, चामल खानु हुन्छ, हामीले अर्थ खानु हुँदैन, नखानु, खान हुँदैन। हेर खाने जति स्वर्ग गए, नखाने जति, खाने जति नर्का बसे।
ए
थाहा छ? डाँड रक्सी त्यो त ढिँडो कुहाएको त ढिँडो कुहाएर ढिँडो पकाएर घ्याम्पा हालेर कुहाएर अनिखेरि रक्सी बनाएको अनि डाँड बनाएको, त्यो हामीले खान हुँदैन, त्यो खानु हुँदैन, त्यो नखानु। त्यो खायौ भने मेरो जुठो नबार्नु, नबार्नु। म माथितिर जान्न, तलतिर भासिन्छु बाबु, त्यस्तो हुन्छ के भने नखानु।
ए यहाँ हेर्नुहोस् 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 हेर्नुहोस्, ल हेर्नुहोस्,
ल
मैले जाँड किन्न जान लागेको पैसा
जाँड किन्न लागे ले मलाई, ले जाँड किन्नलाई, तँलाई जाँड
यो पैसा
आमा गफ सुन्नै रमाइलो लाग्छ क्या फेरि।
किन्नलाई के को जाँड किन्न? नखानु छोरा। हेर हामी बाहुनले नखाने चिज खान हुँदैन, नलाउने चिज लाउन हुँदैन, छालाको लुगा लाउन हुँदैन, हामीले छाला लाउनु हुँदैन, कपडा लाउनु पर्छ, धागाको लाउनु पर्छ, उनीको लाउनु हुन्छ। हेर
यो पैसा के अनि त अब
म लिने के हुँदैन।
मलाई दसैँ मनाउन पैसै छैन फेरि, अनि ससुराली जाने पैसा नि यही हो
दसैँ ससुराली जान तैँले दिनुपर्छ,
होइन? यसो किनमेल त लानु पर्ला नि।
किनमेल नि अब फलफुल किनेर लाने, अरू छैन पैसा।
छैन, यति हो मसँग भएको पैसा, यति हो।
ल ल त ल ल तेरो पैसा।
हो राखौँ, म आफै राखौँ।
अब त्यसलाई त खाँचो हुन्छ भने मैले लिएर भएर
मलाई त खाँचो त हुन्छ।
खाँचो भएर राख।
त्यसो राखे ल, राखे ल,
फेरि मावली ससुरालीले दिन्छन्, त्यो दिएको पैसा ल्याएर मलाई राख्न दिनु भएर राख।
त्यसो राखे ल, राखे ल।
फेरि मावली ससुरालीले दिन्छन्, त्यो दिएको पैसा ल्याएर मलाई राख्न दिनु, तँलाई चाहिए बेला म दिउँला, मसित माग्नु, ल्याएर मलाई राख्न दिनु।
ए ए ल, ए
आमासँग हरेक कुराको समाधान छ के,
आमा मलाई यो मावलीले दिए, यो ससुरालीले दिए भनेर छुट्याएर दिनु मलाई, म राख्छु।
जस्तो सुकै समस्या भयो नि समाधान चाहिँ हुन्छ क्या आमासँग फेरि।
अनिखेरि तँलाई कतै हिँड्ने बेला आमा मलाई छैनन्, केही खर्च छैन भन्नु, अनि म दिएर पठाइहाल्छु नि, तैँलाई दिन्छु के, म खाने होइन।
ल। अनि ससुराली जाँदा चाहिँ के के लानु पर्ला?
ससुराली जान अब त्यसै दसैँमा आएपछि त्यसै गयो हुन्छ, दसैँमा खाली हात नजानु,
के के लानु पर्ला?
केही पनि लानु पर्दैन, एक थोक लिएर जानु, फलफुल केही केरा अम्मा जे लगायो नि एक थोक फलफुल झुन्डाएर लिएर जानु के, झोलामा हातमा झुन्डाएर लिएर जाने, अरूले लिएर हिँडिया देख्दैनौ, हो त्यही हो, त्यही गर्नु भने नखाने चिज नखानु।
ए देखेछु। ए दक्षिणा कति आउला ससुरालीमा? ससुरालीमा दक्षिणा कति आउला?
जतिसुकै दिउन्, दिएनन् भन्नु हुँदैन। जति दिन्छन् उनीहरूका धर्मले, उनीहरूले जति दिन्छन् हात थाप्नु, लिनु, राख्नु, थोरै दिए लिनु, धेरै दिए लिनु, जति दिन्छन् उनीहरूले, उनीहरूका इच्छाले जति दिए, मलाई थोरै भन्नु भन्नु, भगवान्ले दिए मात्रै पाइन्छ, पुग्छ हामीलाई, मान्छेले दिएर पुग्दैन, जतिसुकै दिउँ हामीलाई पुग्दैन बाबै।
ए
भगवान्ले दिए, चार हातले दियो भने पुग्छ हामीलाई, यो दुईटा औँलाले दिए पुग्दैन। त्यस्तो हुन्छ क्या, धेरै दिएन नभन्नु।
ए
सन्तोकी सधैँको सोखी रे तो, असन्तोकी सधैँको दुखी रे तो। त्यो असन्तोक गर्छ, जति दिए पनि असन्तोक गर्छ, त्यसले सुख पाउँछ?
आउँदैन।
पाउँदैन। सन्तोक मानेदेखि सन्तोकी सधैँको सोखी रे। सन्तोक मान्यो भनेदेखि भगवानले दिन्छन्, तराते भगवानले दिन्छन्। दुई हातले दिएर दोडा अम्लाले दिएर पुग्छ र?
पुग्दैन। अहिले म ससुराली जान लाए, मलाई जाने बेला एकचोटि टिका लगाइदिनुहोस् न त दसैँको।
दसैँको टिका लगाइदिनु।
अनि जान्छु। अनि खाली निधार के जानु दसैँमा?
ए अब नजानु, लाएर जानु। त कुन बेला जान्छस्?
अब त गइहाल्ने हो।
गइहाल्यो।